घुम जोरबङ्लो महाविद्यालयमा जिल्ला स्तरीय 2 दिवसीय अन्तर महाविद्यालय युवा संसद प्रतियोगिताको आयोजना गरिएको थियो। जिल्ला युवा संसद कार्यक्रम आयोजना समितिद्वारा सञ्चालित यस कार्यक्रममा मुख्य अतिथिको रूपमा उपजिल्लाधिकारी त्रिदेव राईको विशेष उपस्थिति थियो। उक्त कार्यक्रममा आज 5वटा दार्जिलिङका प्रतिष्ठित महाविद्यालयहरूले आज सहभागिता जनाए भने उक्त कार्यक्रमको निरन्तरता 7 नोभेम्बरसम्म नै रहनेछ। आज सन्त जोसेफ महाविद्यालय, घुम जोरबङ्लो महाविद्यालय, बिजनबारी महाविद्यालय, सलेसियन महाविद्यालय र साउथफिल्ड कन्या महाविद्यालयले युवा संसद प्रतियोगितामा सहभागिता जनायो। उक्त कार्यक्रममा दार्जिलिङ सरकारी महाविद्यालयकी प्राध्यापिका अम्बिका थामी, सन्त जोसेफ महाविद्यालयकी प्राध्यापक डाक्टर पदम नेपाल, साउथफिल्ड कन्या महाविद्यालयकी ज्ञानश्री प्रधान, सुनदह महाविद्यालयकी प्राध्यापिका अनुपमा प्रधान, घुम जोरबङ्लो महाविद्यालयकी प्राध्यापिका नेहा तामाङ आदि कार्यक्रम आयोजक समितिको पक्षबाट उपस्थित थिए।
सर, यो कार्यक्रम त अहिले सुन्दैछौँ यहाँ मात्र नभएर धेरै जग्गा हुँदैछ, अरू कुन कुन जग्गामा चाहिँ हुँदैछ सर? डिस्ट्रिक्ट लेभल जुन चाहिँ छ यो?
होइन, यो चाहिँ योपालि प्रथमपल्ट चाहिँ के भयो भने दार्जिलिङ अनि कालिम्पोङ जिल्लालाई बेग्लै बेग्लै गरिदियो। पहिला चाहिँ दार्जिलिङ जिल्लामै कालिम्पोङ पनि आउँथ्यो र कालिम्पोङ जिल्लाको चाहिँ उहाँहरूको सम्पन्न भइसक्यो। हाम्रो 23 तारिक थियो अक्टोबरमा, तर माननीय मुख्यमन्त्रीको आगमनले गर्दाखेरि चाहिँ र डिएम र विशेष अमर सरको व्यस्तताले गर्दाखेरि यसलाई हामीले डिपार्टमेन्टसँग सल्लाह गरिएर, जसको डिएम अफिसबाट चाहिँ हाम्रो त्रिदेव रे जो डेपुटी म्याजिस्ट्रेट हुनुहुन्छ उहाँलाई चार्ज दिनुभएको छ, उहाँसँग सल्लाह गरेर र डिपार्टमेन्टमा गरेर चाहिँ आजको कार्यक्रम गर्दैछौँ। र यो प्रत्येक जिल्लामा जिल्ला स्तरीय हुन्छ र जति पनि जिल्ला छन् पश्चिम बङ्गालका उहाँ भइसकेका छन् र स्कुलमा चाहिँ तपाईँको ब्लक लेभलमा, उहाँहरूको म्युनिसिपल लेभलमा र जिल्ला स्तरमा पनि आज घुम गर्ल्समा आज र भोलि नै स्कुल लेभलको पनि हुँदैछ, डिस्ट्रिक्ट उयसको लेभलको, र यो चाहिँ कलेज लेभलमा हो।
सर, यो एक्चुअलमा यो गर्नुको खास उद्देश्य चाहिँ के छ सर?
खास उद्देश्य चाहिँ मैले तपाईँहरूलाई भनिहालेँ, जुन देशमा हामी बस्छौँ, जहाँ नियम कानुन बनिन्छ, जहाँ संसदद्वारा नै हामी सञ्चालित हुन्छौँ र त्यसप्रति जागरुक बनाउन, त्यसप्रति ज्ञान दिन र उहाँहरू नै पछि गएर एउटा फ्युचर पार्लियामेन्टेरियन्सहरू हुन् हाम्रा विद्यार्थीहरू, र उनीहरूलाई अहिलेदेखि नै ट्रेनिङ दिन, अहिलेदेखि नै ज्ञान दिन र अहिलेदेखि नै एक सफल पार्लियामेन्टेरियन बनाउनको निम्ति सरकारले यो परिकल्पना तयार पारेको हो।
सर, अन्त यसमा अहिले हामीले भित्र पनि देख्यौँ जजहरू है, यो जजहरू कुन कुन कलेजबाट आउनुभएको छ या कता कताबाट आउनुभएको छ, उनीहरूको अलिकति नामहरू बताइदिनुहुन्छ?
यो चाहिँ जज चाहिँ हामीले विशेष गरेर योपालि हामीलाई एउटा इन्स्ट्रक्सन थियो डिपार्टमेन्ट अफ पार्लियामेन्ट्री एफेयर्सबाट, विशेष गरेर पोलिटिकल साइन्सकै प्रोफेसरहरूलाई चाहिँ हामीले नाम प्रपोज गर्नु पर्थ्यो जिल्ला समितिले, र हामीले प्रपोज गरिसकेपछि अहिले तपाईँले देख्नुहुँदैछ सेन्ट जोसेफ्सबाट डाक्टर पदम नेपाल, साउथफिल्ड कलेजबाट प्रोफेसर ज्ञान भूमिकामा आज तपाईँहरूले देख्नुहुँदैछ।
अन्त सर, आज यो जुन चाहिँ एउटा यो तपाईँको पार्लियामेन्ट सेसन सिद्धिएपछि अब भोलि तपाईँको सुन्दैछ कि अब यसमा कस कसले राम्रो गरे के गरे है, यसमा एउटा प्राइस डिस्ट्रिब्युसनको पनि कुरा आउँदैछ सर। अन्त यो प्राइस डिस्ट्रिब्युसनमा चाहिँ सर भोलि को को हुन्छ, मेन प्रमुख अतिथिहरूमा चाहिँ को को हुन्छ सर?
विशेष गरेर चाहिँ यो 2 दिवसीय कार्यक्रम हो र यो 2 दिवसीय गर्नुको कारण पनि के हो भनेदेखि हाम्रो कार्यक्रम र पार्टिसिपेन्ट्स बेसी भएको कारणले गर्दा एउटा कलेजलाई वाइपिसी गर्दाखेरि हामीले 45 मिनट्स दिनुपर्छ र उहाँहरू तयारी हुनुको लागि, उहाँहरूको ड्रेसअप उसहरूको लागि हामीले 1 घन्टा एलोटमेन्ट गरेको कारणले गर्दाखेरि 6वटा कलेजमा आजमा आज वाइपिसी हुँदैछ र भोलि चाहिँ तपाईँको एक्सटेम्पोर स्पिच र क्विज कन्टेस्ट छ। त्यस पश्चात चाहिँ आफ्टरनुन चाहिँ तपाईँको प्राइज डिस्ट्रिब्युसन सेरेमनी छ। यसमा हाम्रा प्रेसिडेन्ट र अर्गनाइजिङ कमिटीका माननीय जिल्लापाल डाक्टर दिपा हुनुहुन्छ अनि प्रोफेसर अमरसिंह राई प्रमुख अतिथिमा हुनुहुन्छ र यसमा सरकारद्वारा नै प्रायोजित प्रोग्राम भएको कारणले गर्दाखेरि जुन विजेता दल हुन्छ उनलाई 60,000 अनि दोस्रोलाई 40,000 अनि तेस्रो पार्टिसिपेन्ट्सलाई थर्ड आउनेलाई 20,000 अनि यसरी नै विभिन्न क्याटेगोरीमा जुन पारितोषिक नगद राशिको उयो गर्नुभएको छ त्यो डिपार्टमेन्टबाट नै गरेको छ र भोलि नै उहाँहरूले त्यो दिनुहुन्छ प्रत्येक कलेजलाई।
यो जुन चाहिँ अहिले क्विज कम्पिटिसन भन्नुभयो नि सर भोलि, यो के विषय लिएर हुन्छ सर?
हजुर, यो क्विज कम्पिटिसन चाहिँ उहाँहरूले नै गरेको छ। त्यो चाहिँ विशेष गरेर संविधानसँगै सम्बन्धित अवेरनेस, करेन्ट एफेयर्स अनि कन्स्टिट्युसनसँग सम्बन्धित विषयमा सोधिन्छ।
हवस्, thank you sir.
हस्, thank you.